तर अर्काको छोरी चेली ल्याइसकेपछि नि यसो टर्चर गर्ने होइन नि।
यहाँ आउनु, यहाँ आउनु। छोरीलाई होइन, छोरीलाई होइन, तपाईँ आउनु।
तपाईँको झगडा गरिसकेको झगडा त उल्टा हुन्छ होइन, तर यस्तो झगडा गर्ने हो त तपाईँको मुखमा अनि तपाईँको अनि लाटाले हान्ने, दाँते अनि हल्लिने गरी हान्ने, झापडे हान्ने मान्छे एकजना अरे को
तपाईँ चाहिँ आउनु न यहाँ। यहाँ आउनु तपाईँ चाहिँ। खोइ त ढोका ढ्याक कि ढ्याक हान्ने खोइ कहाँ छ खोइ?
हेरिआएको सत्य कुरा बोल्नुपर्छ होइन। यसो हेर्दाखेरि चाहिँ भाइकै गल्ती हो, भाइकै।
बोल्नु ल। कसरी के गरेर गल्ती गर्यो उहाँले?
अब बहिनीको कुरा नसुनिदिने, अब पटक पटक कुटेरै लिएको हो बहिनीलाई, त्यो हामीले देखेको हो होइन। बहिनीले भन्थ्यो हामीसँग सेयर गर्छ, त्यो हो। अब अरू त्यहाँभन्दा अरू भित्रको कुरा त हामीले थाहा छैन होइन।
अब बाटोमा देख्यो भने लुक्दै आएको नि त, बाटोमा देख्यो भने भेट्यो भने हालिहाल्ने उहाँले।
ए
त्यतिखेर 11 बजे, 11 बजे त नि 1 घन्टा मेरो कपालमा समातेर राख्नुभएको, अनि 11 बजेको थियो होला त्यतिखेर चाहिँ।
ए कान्छ
अघि सिधै भन्नुभयो उहाँले, मनले भन्नुभएको छैन, उहाँले अघि भनिसक्नुभयो यहाँ बस्नु मन छ भने बस, जानु मन छ भने जा।
के भन्यो, के भन्यो?
अब उहाँले जाओस् भन्नु
अघि
मैले बस्नु मन
अघि उहाँले भन्नु
होइन न, अघि चाहिँ तपाईँले भनिसकेको मैले हेरिरहेको छु त्यहाँबाट।
भनिसक्नुभयो, सबैले सुनिसकेको छ। यहाँ
बस्नु मन छ भने बस, जानु मन छ भने जा, जे भन्ने मन छ भने
बस्नु मन छ भने बस्छ,
उसको मनको कुरो पो त होइन,
त्यही गरेर बस्नु पाउँछ।
होइन, त्यसो त भन्नुभएको होइन, त्यसो
उसको मनको कुरो मैले त्यसरी भनेको नि त मैले। अब ऊ बस्छ, मैले जा भन्न मिल्दैन।
होइन।
भित्री कुरा त थाहा भएन मलाई। अब एकचोटि आउनुभएको थियो हाम्रो घरमा, एक लात्ती चाहिँ हान्नुभएको थियो मेरै अगाडि चाहिँ, पर पिपल चोक।
अनि भित्र कुरा थाहा भएन किन बोल्नु त नि? कहाँ तपाईँ घर? पिपल चोक। कति बजेको थियो ठ्याक्कै
त्यो टाइम त्यो
भन्नु त?
त्यो बिहानको कुरा, बिहान
बिहान कि दिउँसो अलि
लिनु गएको चाहिँ म लिनु गएको क्या,
मोबाइल लिनु आउनु भएको थियो उहाँ, सिधै मोबाइल लिन।
मोबाइल लिन आउनु।
अनि तपाईँले बिहान अर्काको घरमा जाँदा बिहान त नि किन कुट्नु भएको त? बिहान त नि के हुन्छ त?
होइन, लिन चाहिँ गएको थिएँ क्या त्यहाँ,
लिनु जाँदाखेरि अनि लिएर आउनु नि त, अनि कुट्नु त भएन नि त त्यो त।
अनि होइन त्यो यसरी चाहिँ हानेको थियो, यसरी हानेको थियो।
राति हो भने चाहिँ म स्वीकार्थेँ, हो गल्ती बहिनीको भन्नु सक्थेँ होइन, तर दिउँसै त त्यसरी त कुट्नु भएन
दिउँसो होइन, राति नै गएको नि, एक नाइट त्यहीँ बसेको, अनि बिहान चाहिँ लिनु गएको क्या, राति होइन बिहान लिनु गएको चाहिँ हो म।
होइन। राति कुट्नु भएको होइन, बिहान कुट्नु भएको अरे त, बिहान कुट्नु भएको।
सबै उहाँले चलाउनुहुन्छ नि त।
त्यो म त्यति चाहिँ देखेको है, एक लात्ती हान्नुभयो अनि
म चाहिँ मलाई चाहिँ
त प्रत्यक्ष देख्ने मान्छेले त ढाँट्दै होला नि त भने कि घुस खाएको छ तपाईँको बुढीसँग?
गइहाल्नुभयो।
अब मलाई के थाहा छैन मलाई। अब उनीहरू होइन, उहाँहरू हुनुहुन्छ।
अनि तपाईँको बुढीसँग घुस खाएको छ भने तपाईँ जागिर तपाईँसँग पैसा छ, उसँग के छ?
मेरो त यहाँ मेरो पक्षमा कोही पनि म कसैलाई बोलाएको छुइनँ, उहाँको सबै उहाँकै पक्ष हो, यतातिर सब हो।
मेरो यो सब मेरो पक्षमा होइन।
उहाँले हाम्रो भान्जीले यसै पनि नगर्ने क्या, उसको कुरा मात्र ठुल्ठुलो हो होइन, यता पनि पल्टाउनु उता पनि पल्टाउने, यसरी भन्नु पनि पाउँदैन, यसो गर्नु पनि पाउँदैन, हो कि होइन? त्यसरी भन्नु पाउँछ ज्वाइँ जिन्दगीमा। यहाँ सुन्नु, यहाँ सुन्नु, हल्ला नगर्नु बढी, यहाँ बढीको हल्ला नगर्नु, यहाँ सुन्नु, सुन्नु, यहाँ सुन्नु, रेकर्ड त्यो मलाई थाहा छैन।
मैले कुरा पल्टाएको होइन, रेकर्ड पनि छ नि, फेरि रेकर्डै छ, रेकर्डै छ, पल्टाएको होइन।
यहाँ सुन्नु, मान्छे भनेको नि मानव खाने मान्छे भनेको नि मानव खाने मान्छे भनेको नि मानव खाने मान्छे नै हो। जिन्दगीमा एक दिन मरेर जानुपर्ने, खरान भएर जानुपर्ने होइन, तर यस्तो चाहिँ बोल्नु चाहिँ हुँदैन, यस्तो गर्नु चाहिँ मिल्दैन, थाहा छ?
कसरी बोल्नु सिकाइदिनु न त
बस
कसरी बोल्नु?
होइन,
त्यसो भए। मैले अब यत्रो रेकर्ड भइरहेछ, मैले
कसरी के पार बोल्नु भएको कि?
कठोर
कसरी बोलेँ त?
कसरी बोल्नु भयो कि बिहान
मनले बोल्नुभयो क्या, बस्ने मन छ भने
मैले के
कि त्यो भित्र हेरी
बस्नु, जाने मन छ
कसरी बोलेँ त?
हेरी त्यसरी भन्नु पाउँछ?
भने जानु
मैले
त्यसरी
भन्नुभयो क्या।
कसरी बोलेँ त?
गर्नु पाउँछ? अर्काको छोरी चेली ल्याएपछि त्यसो भन्नु
मैले कसरी बोल्नु?
ओ बहिनी त्यहाँ भिडियो नबनाऊ, भिडियो नबनाऊ।
पर्छ? त्यस्तो गर्नु पाउँछ?
के के सिक्नु पर्ने आइका
त्यसो भन्नु त नभन्नु न,
अब मैले बोल्दाखेरि गल्ती हुन्छ भने सिकाउनु पर्यो नि त, यसरी बोल्नु भनेर।
उसको मन उसको विचार बस्ने भने बसोस्, बस्नु मन छ भने बसोस्, नभए बिदा दिन्छ न आठवटी चियाबाट।
मैले बिदा दिन्छु भनेको छु,
बिदा दिन्छु त भनेन, बस्ने छ भने बसोस्, नबस्नु मन छैन भने नबसोस्, त्यसो चाहिँ भन्नु त्यसो त भन्नु पाउँदैन।
होइन, बिदा दिन्छ भने बस्नु मन छ भने यहाँ सुन्नु नि, बस्नु मन छ भने बसोस्, अनि त्यही त नि, त्यसरी भन्नु पाउँदैन नि उसले। कसरी के भएर मन भन्नुभयो?
मेरो बुढी म राख्छु तपाईँले भन्नु पर्दैन, तपाईँको अधिकार हो।
राख्छु भन्नु पर्यो। आइन्दा यो भएको कुराहरू चाहिँ हुनु दिनु भएन। त्यो
मैले भनिसकेँ त अघि। आइन्दाखेरि यसो उपरान्त यस्तो घटनाहरू घट्यो भने फेरि उसले माइतीले त मलाई
भनिसकेर भने कस्तो भन्नुभयो? त्यस्तो भनेर हुन्छ?
अब त सचेत भयो नि त, अब त फोन गर्छ नि त कुट्यो भने, अब नम्बर लिनु, कुट्यो
पेल्नु भएन नि त, मलाई पेल्ने कुरा भएन नि त।
अब जे छ उहाँ यहाँ सुन्नु नि, जे छ उहाँहरूकोमा है हामीलाई थाहा छैन, तर पनि उहाँको बोले अनुसार नि मैले चित्त नबुझिकन मैले भनेको है।
भने अब कुट्यो भने
है उसकोमा ठुल्ठुलो कुरा छ, उसकोमा त यता पनि पल्टाउँछ उता पनि पल्टाउने, त्यो न त्यसमा मैले चित्त नबुझिकन मैले भनेको उहाँले।
होइन ठिकै हो तपाईँले।
तर त्यसरी चाहिँ भन्नु चाहिँ पाउँदैन, त्यस्तो गर्नु पनि पाउँदैन क्या उहाँले।
अब ल्याएको बुढी कहाँ त्यसो भन्नु पाइन्छ त, ल्याएको बुढी हो
अनि अनि
ल्याएको बुढी यतिकै यो फलेको
अनि
अनि
फलेको होइन।
रुखमा फलेको कि भुइँदेखि निस्केको?
त्यो गर्नै पाउँदैन, त्यसो भन्नै पाउँदैन, केही पनि होइन,
उता उता क्यामेरा यता आउनु त यहाँ। अब त्यसो भने तपाईँको केमा मन्जुरी छ तपाईँहरू?
अरू केही पनि होइन। ल ल तपाईँहरूको दुईजनाको के छ होइन, अरू केही पनि मलाई थाहा छैन होइन, तपाईँहरू बोल्नु, अरू केही पनि मलाई थाहा छैन।
तपाईँहरू त अब काठमाडौँदेखि नै आउनुभयो, ज्वाइँले के गरे जस्तो भयो हुन्थ्यो जस्तो लाग्यो? ल भन्नु,
अब ज्वाइँले छोड्ने त अब के गर्ने?
यहाँ आउनु पहिले, यता आउनु नि तपाईँ चाहिँ, यहाँ आउनु त, यहाँ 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 आउनु।
अब शान्ति जस्तै बसेर नि भएन, जबरजस्ती ज्वाइँ राख्नु है हामीले भन्नु पनि भएन होइन। अब शान्तिको विचार उसले भनिसकेपछि हामीले भन्ने हो त।
तपाईँको के छ? तपाईँको के हो?
त्यही त, अब ज्वाइँले अघि नै भन्नु सक्यो, म छोड्नु सक्छु भन्यो नि त।
बिचारा गर्नु पनि गरेको हो, खालको मान्छे
अनि श्रीमतीले छोड्नु सक्यो भने म पनि छोड्नु सक्छु भन्नु सक्यो नि त।
अहिले नि मान्छे नि के के हुन्थ्यो भन्ने मलाई थाहा छ क्या, तर ऊ जस्तो हामी गर्ने मान्छे होइन, हामी एकदम बुझ्ने मान्छे हो।
होइन, तपाईँको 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 ज्वाइँले छोड्छु भन्दैमा तपाईँ छोड्नुहुन्छ त?
थाहा छ। अब
अब उसले ज्वाइँले नै छोड्यो भने हामीले जबरजस्ती घोसार्नु त हाम्रो छोरीलाई घोसार्नु त?
अब छोड्यो भने त छोड्नु पर्यो नि, छोड्ने पनि बाध्यताले छोड्नु पर्यो नि। भविष्य राम्रो होस्, होइन, जुगजेर खाउँला, राम्रै बसौँला भनेर नै बिहा गरेको होला नि त। तर अब त्यति साह्रो ज्वाइँले छोरी पिँढीमा राख्यो, कुटपिट गर्यो, अनि सास मात्रै राख्दै लच्छर पच्छर पार्दै अनि कुटपिट गर्दै अनि राख्ने त त्यसरी पनि गर्ने हो त।
अब तपाईँको ज्वाइँले तपाईँको छोरी
जन धन होइन उसको
माया मात्रै हाम्रो
माया मात्रै, तर ज्यान दिएको छैन नि त। छोरीले अब गर्नु सक्दैन होइन, म आमा छु नि त, त्यसमा गरिहाल्छु नि। ज्वाइँले कहाँ पुऱ्याउनु हो कि उसको मन छ कि, तपाईँहरूले पनि भन्नु होला, बुझ्नु होला।
अब यता सुन्नु, अब त्यो कुरा छोडिदिउँ। अब ज्वाइँले तपाईँको छोरीले के गरिदिए हुन्छ जस्तोमा खुसी हुनुहुन्छ तपाईँ?
ज्वाइँको छोरी चेली पनि त्यस्तै पाऱ्यो भने नि उसको मन दुख्दैन, मुटु दुख्दैन, चित्त दुख्दैन?
मैले भन्नु खोजेको तपाईँको छोरीले के के गरे?
हेपे जस्तो भएन नि त।
अब के अब मिलेर बसोस्, उनीहरूको एउटा छोरी छ होइन, हाम्रो सोच छ तर ज्वाइँको सोच छैन रहेछ नि त।
मेरो छोरी बोल्नु सक्दैन होइन,
ज्वाइँको सोच छैन रहेछ, तर हामी जबरजस्ती हाम्रो छोरी राख्नु ज्वाइँ भन्नु नि सक्दिनँ होइन, त्यही हो हाम्रो भनाइ।
होइन, सानो पेले
गरिरहेको छ त्यो बुझेर बोल्नु क्या मिडियाले
एकछिन है, अब नबोल्नु है, अब यहाँ कुरा मिलिसक्यो। यहाँ
के भन्छ सोध्नु होला, मेरो नातिले कता गयो?
अब
झगडा हो होइन, मिल्नु होइन, मिल्ने नमिल्ने उहाँको मेरो भान्जीको विचार के छ, उहाँको ज्वाइँको विचार के छ, त्यही हो।
अब म उहाँलाई सोध्छु, अब म तपाईँलाई तपाईँको श्रीमानले के गरिदिए जस्तो लाग्छ तपाईँलाई?
तर एउटा म कुरा राख्छु है, तर मेरो ज्वाइँ हो, मेरो भान्जी लाने मेरो ज्वाइँ हो, तर उहाँको ठुल्ठुलो कुरा गर्दाखेरि नि उहाँ जस्तै फटा मान्छे भएर नि म अस्ति नै आएमा के हालत हुन्थ्यो, तर हामी भने मानव खाने मान्छे हो के, एकदम सोचेर आएको हामी मान्छे हो, नराम्रो तालमा हामी आएको होइन। तर उहाँको बोली अनुसार नि, उहाँको फटा अनुसार भएर नि यसरी मेरो भान्जी कुटे यस्तै तालमा म कुट्थेँ नि यसले मेरो ज्वाइँलाई, तर म त्यस्तो खालको मान्छे होइन। तर यस्तै शब्द अझै पनि निकाल्यो भने नि यति नराम्रो शब्द उसले पनि भनेको छ, मैले पनि भनेको छु, तर नि यति नरम शब्द नरम तालमा गयो भने नि म यति नरम तालमा जान्छु फेरि।
श्रीमती त मेरो हो, राख्छु नि म त।
सही हो।
अब ताली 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 हो, ताली हो, राख्छ
हैन। के त्यो भन्नु पर्यो।
म ताली बजाउँछु, यदि मिलेन भने म अर्को खतरा ताली आउँछ फेरि।
अब खाना ज्वाइँ राख्छु भनिसकेपछि बस्दाखेरि आमकुमा कहाँ केमा असुरक्षा हुन्छ, के हुन्छ, म बोल्नु
तपाईँको श्रीमानले हैन
कस्तो हेपे हो मामा, कस्तो हेपे?
आमको नि भोलि पर्सि के हुन्छ मलाई सब थाहा छ।
अब भनिसक्नु भनिसक्नु
हामीले कुरा गर्न
हेपी हेपी बोल्ने, हेपी हेपी बोल्ने, आमको सही सही आमको यो हुनुपर्ने,
पहिला पेलेर
गल्ती मुटु मुटु खाना पेल्नु पाइँदैन, गल्ती मुटु मुटु पेल्नु पाइँदैन।
भनिसक्नु
बोल्नु परेन।
मामालाई हप्काउनु पर्छ, मामाले त्यसो भन्दाखेरि निहुरिनु पर्छ कि हप्काउनु पर्छ? बोल्नु कति दिइरहेको छु, बोल्नु कति दिइरहेको छु, बोल्नु कति दिइरहेको छु, खाना हप्काउने, मामालाई हप्काउने, मामालाई हप्काउने, मामालाई हप्काउने, खाना ठाडो बोल्नु पर्ने, ठाडो बोल्नु पर्ने,
मैले हप्काएको छु,
भयो
ठाडो बोल्नु पर्ने, म मिटाउँछु।
कसरी हप्काएको छु? हामीले यहाँ बोलेको बोल्नु परेन, बोल्न दिनु पर्यो नि त।
उसको मामा के अघिदेखि बोल्नु दिइरहेको छु त।
झगडा गर्नलाई यहाँ आएको हो र हामी।
खानाले झगडा भएपछि हामीले नि झगडा गर्छौँ। खाना उम्लिनु पर्ने, खाना ठुलो ठुलो पल्टिनु पर्ने, ठुलो ठुलो पल्टिनु पर्ने,
यहाँ बोल्दैछौँ त हामी।
के को भयो? मामासँग ठाडो बोल्नु पर्ने, खाना निहुरिनु पर्छ भनेर, खाना निहुरिनु पर्छ भनेर।
होइन, अनि कराएर के पाउने फेरि? अनि कराएर चाहिँ के पाउने फेरि?
पाउनु त केही पाउँदैन नि, झापड दिन्छ, झापड।
कराएर त भाइरल मात्रै हुन्छ, हुँदैन त नकराउनु। मामाले भनिसक्यो हो, मामाले मामाले भनिसक्यो, मामाले ज्वाइँले भन्नु त मामाले
मामाले भन्दाखेरि
अरू केही पनि होइन, नरम ठाउँमा लाने भने नरम ठाउँमा पुग्छु म।
ल होइन,
पाइयो नि त, ज्वाइँको बोली अनुसार बोल्नु पाइयो नि त। पहिला कति थतर दियो होइन, ठुलो ठुलो कुरा बोल्ने ज्वाइँ बोल्नु अहिले पाइयो नि त, भेटियो नि त अहिले।
फेरि
आज
कराएर पनि केही हुन्न नि त फेरि।
फोनमा पनि कति ततर दिइरहेको थियो, अनि ठुलो ठुलो कुरा बोल्ने
होइन, अब भन्नु ल आउँ त। ए बहिनी यहाँ आउनु, तपाईँ अर्को कुरा सुन्ने, तपाईँले के सिकाउँदै हुनुहुन्छ?
खुसी खुसी बोल्ने हो।
ल भयो, यहाँ आउनु, यता आउनु।
छोरीले कुरा लाउनु परेको छैन, उसको विचार।
ल यहाँ उसको विचार त हुन्छ, अब हाम्रो विचार हुँदैन।
हाम्रो विचार हुँदैन।
ल अब नबोल्नु ल, अब जे भन्नु, अब ज्वाइँलाई गाली गरिसक्नुभयो, अब यति गालीले बिचरा ज्वाइँ तनावमा हुन्छ।
उहाँले त अब राख्छु भन्नुभएको छ, तर उहाँको मनले भन्नुभएको छैन। त्यो बोली मात्र, किनभने मैले सहँदै आएको नि, मैले स्वीकारेर यहाँ बसेको हो होइन, स्वीकारेर पहिले पनि यस्तो यस्तो भएर स्वीकारेर बसेको, बारम्बार त्यस्तो गर्ने अब होइन, मेरो कुरै नसुनिदिने उहाँ। अब पछि पनि त्यस्तै गर्नुहुन्छ उहाँले, राम्रो गर्नुहुन्न।
अनि यता बाहिरको कुरा चाहिँ त बाहिरको कुरा त सबै सुनेर आउनु नि तपाईँले,
अब म मिडियामा आइसकेपछि चाहिँ उहाँले त राम्रै गर्नुहुन्न।
किन राम्रो गर्ने?
यहाँ समाजले हामी मिलाउँदाखेरि होइन, यस्तो
यत्रो रेकर्ड भएपछि उसले के गर्दछ लु हेरौँ त। रिस गर्दैछ हुन्छ त, मायाले हो।
होइन, उहाँले त गर्नुहुन्न पक्कै पनि, पक्कै होइन, उहाँले त गर्नै हुन्न।
अनि के चाहिँ गर्नु त हामी, के चाहिँ
किनभने अब मलाई पुग्ने गरी उहाँले दिनुहुन्छ, दियोस्, अब हुन्छ नि मैले पाउने जति मामा
गरौँ, के दिनु?
तपाईँहरूको बिचमा के छ मलाई
होइन।
फेरि तपाईँको जिन्दगी खराब हुन्छ नि।
थाहा छैन होइन, यो
यता सुन्नु, यहाँ यता क्यामेरा हेरेर बोल्नु त। त्यस्तो हो भने नि मैले अघि नै भने नि त कानुन होइन, त्यस्तो कानुन छ, तपाईँले पाउनु पनि हुन्छ होला होइन।
यो मिडियामा आइसकेपछि उहाँले राम्रो, समाजले हामीलाई मिलाउँदाखेरि त उहाँले यति टर्चर दिनुहुन्थ्यो, यति मलाई यति होइन,
अब त ऊ आफै तनावमा छ, किन मिडियामा आयो यत्रो मान्छेको गाली खाएँ भनेर उसले पनि त महसुस गर्छ नि त।
उहाँले महसुस गर्नुहुन्न,
एकछिनको लागि मात्रै
अनि त होइन, कति मान्छे मिलेर बसिरहेको छ लु होइन, हामीले मिलाएको मान्छे 4 वर्ष भयो हामीले काम गरेको
महसुस गर्नुहुन्न उहाँले।
दुईजना सल्लाह गर्नु के कसो हो,
होइन, मान्छेले मिलेर गरिखाएको छ भने मामाको छेउमा जानु आउनु ल, यता चाहिँ हेर्नु न,
म त नबस्ने, त्यही म अब उहाँसँग बस्न सक्दिनँ, अब बस्नु नसकेरै म हिँडेको, सहन नसकेर हिँडेको म।
तपाईँले के के नानी चाहिँ यतै
नल्याउनु न त्यो बच्चालाई।
भन्नु त, भन्नु त।
ल अब उहाँले भनिसक्यो, अब ज्वाइँको पालो के भन्नुहुन्छ?
मैले त राख्छु भनिसकेको छु त, अब के भन्नुपर्ने हो होइन।
भनेर मात्र हुँदैन, उहाँले
अब मैले राख्छु होइन, आइन्दा उपरान्त यस्तो खालको घटना चाहिँ नघटोस् होइन, राख्छु।
अनि उसले त राख्छु भन्यो भने
राख्छु भनेर मात्र हुँदैन।
यदि भान्जी राख्छु भनिसकेपछि खाना यहाँ बस्दाखेरि अनसेफ्टी हुन्छ भने त्यो सेफ्टी के के चाहियो
हुन्छ
के के चाहियो लु भन न।
होइन, कसरी खाना हामी भरे समाज गइसकेपछि हुने व्यवहारहरू खाना के केमा हुन्छ जस्तो लाग्छ, त्यो व्यवहारहरू कसरी बलियो बनाउने, कहाँ जाने, कसरी जाने, त्यो पुरा लिखितमा हुनु पर्यो नि। खान्छ डराडी त्यो बोल्नु न अनि हो त्यसरी हो। ल माग छैन खाना चाहिँ निचिदाजी यहाँ छोडिराखिन्छ हो कि होइन?
नमिल्दिनँ।
इक्जाम्पल मानिलिनु ज्वाइँले बाध्यतालाई होस् कि मायाले होस् राख्छु भनिसक्नु भएको छ, त्यो हामीलाई थाहा छैन होइन।
उहाँले त बाध्यताले भन्नुभएको सर, उहाँले त बाध्यताले भन्नुभएको होइन, बाध्यताले भन्नुभएको।
भान्जीले मनै मानिरहेको छैन कि म बस्छु कि, एउटा डर लागिरहेछ नि त उसलाई त, बिचरा डर लागिरहेछ। भोलि यहाँ बसेपछि बा फेरि त्यस्तै हुने हो कि व्यवहार होइन, त्यही खालको हुने हो कि, अब त्यही खालको व्यवहारमा फेरि सुरु भइने हो कि भन्ने एउटा आधार उसलाई डर एउटा भित्री आत्मामा उसले उसको अनुहारै हेर्दा मैले पाइसकेको छु र सबै मिडिया समाजले पनि देखिसकेको छ।
कुट्ने हो कि
तर त्यो हुन नदिनको लागि यदि ज्वाइँबाट भए तापनि आइन्दा गर्दाखेरि चाहिँ त्यसलाई चाहिँ के कुन कुन कानुन प्रोसेसमा जानुपर्ने हो, उसलाई कसरी समाउनु पर्ने हो, के गर्नुपर्ने कुराहरू चाहिँ भान्जीले यो कुरा बोल्नु सकिरहेको छैन, त्यस कारणले हामी बोल्न परेको छैन।
ल भन्नु। अच्छा तपाईँ भन्नु यहाँ, तपाईँ खुदै भन्नु ल। ल के हो?
त्यही आधारले लिखितम गर्नुपर्ने हो कि इलाका गएर अब सबै मिडियाकर्मीको आधारले कसरी गर्नुपर्ने, भान्जीले मान्छे उठेपछि पानी खाना लाउन आदि इत्यादि कुरा चाहिन्छ, उसले पाउनुपर्ने कुराहरू त ज्वाइँबाट हुनु पर्यो नि त।
हो इलाकामा गएर आइन्दाखि मेरो श्रीमतीले कुटपिट गर्ने एकछिन अब धेरै बोल्नुभयो, एकछिन एकछिन धेरै बोली भन्नु कि तपाईँलाई अहिले इलाकामा लगेर आइन्दाखि म मेरो श्रीमतीले कुटपिट गर्दिनँ भनेर एउटा कागज गर्यो, यदि कुटपिट गरे मार्यो भने जिम्मा हुनुपर्छ भनेर एउटा कागज बनाउँ कि?
हो त्यो हो क्या।